चुनौती हो र हामी 21औं शताब्दीका नेपाली नागरिकको लागि हाम्रा भोलिका सन्ततिहरू, हाम्रा भोलिका भाइ बहिनीहरू बिग्रिएर जानिरहेको अवस्थाको यो अर्को चाहिँ ठुलो चुनौती हो। यस्ता घटनाहरूबाट पनि रोकिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीले यहाँहरूसँग अनुरोध गर्न लागेका छौँ, कृपया कहिले पनि कहिले पनि यहाँहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुने छैन र यहाँहरूले लागु औषध सेवन गर्नुहुने छैन, यहाँहरूले ओभर स्पिड गर्नुहुने छैन र ट्राफिक रुल्सको अक्षरशः यहाँहरूले पालना गर्नुहुनेछ। र जहाँनिर विधिको शासन बलियो हुन्छ, जहाँनिर कानुनलाई अङ्गीकार गरिन्छ अक्षरशः, त्यहाँनिर त्यो समाजका जनता सुरक्षित हुन्छ र त्यो समाज बलियो हुन्छ। अहिले हामीले खोजेको यही हो। यदि हामीले कुनै पनि रुललाई फलो गऱ्यौँ अक्षरशः भने हामी त्यहाँ सुरक्षित हुन्छौँ र हामी बलिया पनि हुन्छौँ। यो अहिलेको 21 शताब्दीको आवश्यकता हो, संसारबाट सिकेको पाठ हो यो। यो कुरा हामी यहाँसँग अनुरोध गर्न चाहिरहेका छौँ। र अर्को कुरा मित्रहरू, म के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने तपाईँहरूले जतिसुकै हतार गर्नुहोस्, तपाईँहरूलाई चाहिँ भोलि डिफ्रेन्सेस भनेको 5 मिनटको हुनेछ। र मैले यहाँहरूसँग अपिल गर्छु, तपाईँ 5 मिनट छिटो गर्नु खोज्दाखेरि तपाईँको यात्रा सम्भव नहोला, तपाईँको यात्रामा खतराहरू आउला, तपाईँको यात्रा सुरक्षित नहोला। तर 5 मिनट ढिलो गरेर यहाँहरूले कानुनको विधिभित्र रहेर हिँड्नुभयो भनेदेखि यहाँहरूको यात्रा पनि सुरक्षित हुनेछ र यहाँहरूको लक्ष्य पनि सुरक्षित हुनेछ। यो हाम्रो वास्तविकता अनुरोध हो र यो यहाँहरूले अनुभव गरेको कुरा पनि हो र देखेको कुरा पनि हो। यो कुरालाई अक्षरशः आवश्यकता र अनुसार यसलाई गर्नुपर्ने आवश्यकता देखेकोले हामीले यहाँ स्पोर्टमा आएर यो कुरा भनिरहेका छौँ र हामीले यहाँ एउटा पर्चा पनि बाँडेका छौँ र सानो स्टिकर पनि टाँसेका छौँ। मित्रहरू, यहाँहरूलाई के अनुरोध गर्न गइरहेका छौँ भन्दाखेरि प्रत्येक दिन बिहान यहाँहरूले यो मोटरसाइकल चढेर हिँड्ने क्रममा यी मैले भनेका कुराहरू र यहाँहरूले अनुभव गरेका र देखेका कुराहरूलाई मध्यनजर गरेर यो स्पिड गतिलाई नियन्त्रण गर्नुहुनेछ। हर्न यहाँहरूले बजाउनु हुने छैन, लेफ्ट साइडबाट ओभरटेकिङ गर्नुहुने छैन, आफूभन्दा अगाडिको मान्छेलाई जान दिएर आफू पछाडि जाने प्रयास गर्नुहुनेछ। त्यो शैलीले तपाईँ पनि सुरक्षित हुनुहुनेछ, तपाईँको पछाडि बस्ने पनि सुरक्षित हुनुहुनेछ र त्योभन्दा पछाडि घरमा बस्ने पनि साँझ मेरो बा आउँछ, श्रीमान आउँछ, बाबा आउँछ भनेर रुङ्नेहरू पनि सुरक्षित हुनेछन्, तिनका भविष्य पनि कुठाराघात हुने छैनन् भन्ने मैले यहाँसँग अनुरोध गर्न चाहेँ। र यति भन्दै यहाँहरूको आजको यात्रा र भोलिदेखि हुने यात्रा, यी सवारीका यात्रा प्लस जीवनका यात्रा दुवै सुरक्षित रहन् भन्ने शुभकामनाका साथ हामीलाई 5 मिनट दिनुभएकोमा धन्यवाद दिन्छौँ र फेरि पनि यहाँहरूको समय लिएकोमा हामी क्षमा प्रार्थी छौँ र हाम्रा अनुरोधहरूलाई यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने हामी आशावादी भन्दै यो कार्यक्रम यही नै अन्त्य भएको छ। धन्यवाद। जय नेपाल। राष्ट्रको लागि चुनौती हो र हामी 21औं शताब्दीका नेपाली नागरिकको लागि हाम्रा भोलिका सन्ततिहरू, हाम्रा भोलिका भाइ बहिनीहरू बिग्रिएर जानिरहेको अवस्थाको यो अर्को चाहिँ ठुलो चुनौती हो। यस्ता घटनाहरूबाट पनि रोकिनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामीले यहाँहरूसँग अनुरोध गर्न लागेका छौँ, कृपया कहिले पनि कहिले पनि यहाँहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुने छैन र यहाँहरूले लागु औषध सेवन गर्नुहुने छैन, यहाँहरूले ओभर स्पिड गर्नुहुने छैन र ट्राफिक रुल्सको अक्षरशः यहाँहरूले पालना गर्नुहुनेछ। र जहाँनिर विधिको शासन बलियो हुन्छ, जहाँनिर कानुनलाई अङ्गीकार गरिन्छ अक्षरशः, त्यहाँनिर त्यो समाजका जनता सुरक्षित हुन्छ र त्यो समाज बलियो हुन्छ। अहिले हामीले खोजेको यही हो। यदि हामीले कुनै पनि रुललाई फलो गऱ्यौँ अक्षरशः भने हामी त्यहाँ सुरक्षित हुन्छौँ र हामी बलिया पनि हुन्छौँ। यो अहिलेको 21 शताब्दीको आवश्यकता हो, संसारबाट सिकेको पाठ हो यो। यो कुरा हामी यहाँसँग अनुरोध गर्न चाहिरहेका छौँ। र अर्को कुरा मित्रहरू, म के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने तपाईँहरूले जतिसुकै हतार गर्नुहोस्, तपाईँहरूलाई चाहिँ भोलि डिफ्रेन्सेस भनेको 5 मिनटको हुनेछ। र मैले यहाँहरूसँग अपिल गर्छु, तपाईँ 5 मिनट छिटो गर्नु खोज्दाखेरि तपाईँको यात्रा सम्भव नहोला, तपाईँको यात्रामा खतराहरू आउला, तपाईँको यात्रा सुरक्षित नहोला। तर 5 मिनट ढिलो गरेर यहाँहरूले कानुनको विधिभित्र रहेर हिँड्नुभयो भनेदेखि यहाँहरूको यात्रा पनि सुरक्षित हुनेछ र यहाँहरूको लक्ष्य पनि सुरक्षित हुनेछ। यो हाम्रो वास्तविकता अनुरोध हो र यो यहाँहरूले अनुभव गरेको कुरा पनि हो र देखेको कुरा पनि हो। यो कुरालाई अवश्य आवश्यकता र अनुसार यसलाई गर्नुपर्ने आवश्यकता देखेकोले हामीले यहाँ स्पोर्टमा आएर यो कुरा भनिरहेका छौँ र हामीले यहाँ एउटा पर्चा पनि बाँडेका छौँ र सानो स्टिकर पनि टाँसेका छौँ। मित्रहरू, यहाँहरूलाई के अनुरोध गर्न गइरहेका छौँ भन्दाखेरि प्रत्येक दिन बिहान यहाँहरूले यो मोटरसाइकल चढेर हिँड्ने क्रममा यी मैले भनेका कुराहरू र यहाँहरूले अनुभव गरेका र देखेका कुराहरूलाई मध्यनजर गरेर यो स्पिड गतिलाई नियन्त्रण गर्नुहुनेछ। हर्न यहाँहरूले बजाउनु हुने छैन, लेफ्ट साइडबाट ओभरटेकिङ गर्नुहुने छैन, आफूभन्दा अगाडिको मान्छेलाई जान दिएर आफू पछाडि जाने प्रयास गर्नुहुनेछ। त्यो शैलीले तपाईँ पनि सुरक्षित हुनुहुनेछ, तपाईँको पछाडि बस्ने पनि सुरक्षित हुनुहुनेछ र त्योभन्दा पछाडि घरमा बस्ने पनि साँझ मेरो बा आउँछ, श्रीमान आउँछ, बाबा आउँछ भनेर रुङ्नेहरू पनि सुरक्षित हुनेछन्, तिनका भविष्य पनि कुठाराघात हुने छैनन् भन्ने मैले यहाँसँग अनुरोध गर्न चाहेँ। र यति भन्दै यहाँहरूको आजको यात्रा र भोलिदेखि हुने यात्रा, यी सवारीका यात्रा प्लस जीवनका यात्रा दुवै सुरक्षित रहन् भन्ने शुभकामनाका साथ हामीलाई 5 मिनट दिनुभएकोमा धन्यवाद दिन्छौँ र फेरि पनि यहाँहरूको समय लिएकोमा हामी क्षमा प्रार्थी छौँ र हाम्रा अनुरोधहरूलाई यहाँहरूले मनन गरिदिनुहुन्छ भन्ने हामी आशावादी भन्दै यो कार्यक्रम यही नै अन्त्य भएको धन्यवाद। जय नेपाल।